हामी खुमलटारमा रहेका छौँ। खुमलटारमा जहाँ चाहिँ आज असार 15 अर्थात् धान दिवस, धान दिवसको अवसरमा यहाँ खुमलटारमा चाहिँ यहाँ धान रोपाइँको कार्यक्रम भइरहेको छ र केही समय अगाडि कृषि मन्त्री समेत यहाँ आएर धान रोपेर चाहिँ फर्किसक्नु भएको स्थिति पनि छ र जहाँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ यहाँ चाहिँ यो खुमलटारको स्थिति हो। यहाँ खुमलटारमा चाहिँ विभिन्न यहाँका कर्मचारी, यहाँका किसान र लगायत विभिन्न व्यक्तित्वहरू चाहिँ यहाँ धान रोप्ने कार्यक्रम भइरहेको छ। यहाँ धान रोपाइँ भइरहेको छ। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ यस वर्षको धान रोप्नका लागि आज असार 15मा चाहिँ यहाँ उपस्थित हुनुहुन्छ र विशेष गरी आज असार 15 कृषकहरूका लागि एउटा वर्षभरि को मा एउटा उब्जाउ गर्ने दिन अथवा यो असारमा रोपेर अथवा यो मङ्सिरमा चाहिँ फलाउने दिन हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँ यो धान रोप्ने कार्यक्रमहरू भइरहेको छ, जहाँ हामीले यहाँलाई यो खुमलटारबाट चाहिँ प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई देखाइरहेका छौँ। यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ विभिन्न कार्यक्रम, विभिन्न नाचगान सहित यहाँ आज धान रोपाइँ अर्थात् असार 15 मनाइरहनु भएको छ। हामीले पनि यहाँलाई देखाइरहेका छौँ। हामीले यो दृश्य देखाइरहेका छौँ जहाँ चाहिँ यहाँ धान रोपाइँ भइरहेको छ र यहाँलाई यो खुमलटारको दृश्य देखाइरहेका छौँ। धान रोप्नु भयो?
हजुर रोप्यौँ।
अब यो कति बेलादेखि सुरु भएको थियो, कसरी रोप्नु भयो आज?
यो 7:30 बजीदेखि सुरु भयो, 7:30 बजीदेखि सुरु भएको।
आज असार 15 होइन, खुसीको दिन त उहाँहरूको लागि।
हजुर हो, हाम्रो धेरै खुसीको दिन आज।
कसरी आज कसरी मनाउनुहुन्छ असार 15 होइन? अब विशेष गरी चाहिँ यो वर्षको धान रोपाइँ कहाँ के कति पुगेको छ, के छ अवस्था भनिदिनुहोस् न।
यो वर्षको असार अब यति रोपेर मनायौँ। अब हामीलाई त्यहाँ खाना दिनुहुन्छ, खान्छौँ, अनि हामी नाचगान गर्छौँ, अनि घर जान्छौँ।
तपाईँहरूले चाहिँ आफ्नो धान रोपाइँहरू चाहिँ कहाँ पुर्याउनु भयो? आफ्नो
आफ्नो धान रोपाइँ त अब घरिघरि पानी आयो, हाम्रो यो उसमा पानी नै आएन। यहाँ त कुलो लाग्छ, हाम्रो कुलो लाग्दैन, हाम्रो रोपेको छैन।
रोप्नु भएको छैन तपाईँहरू आफ्नो चाहिँ कहिले रोप्नुहुन्छ त? तपाईँहरूको
अब हाम्रो त आकाशबाट ठुलो पानी आउनुपर्छ।
आकाशबाट पानी आएपछि मात्रै रोप्नुहुन्छ?
हजुर त्यही मात्रै हो हाम्रो त।
अब तपाईँहरूको यो मलको स्थिति के छ? अब आज हाम्रो अब विशेष गरी अब यहाँ मन्त्रीज्यू पनि आउनु भएको थियो होइन, अब तपाईँहरूले चाहिँ मलहरू पाउनु भएको छ कि छैन, कस्तो छ भनिदिनुहोस् न।
अब खोइ हाम्रो त मोलको त पाउनु भएकै छैन हामीले त। अब हाम्रो धेरै खेती छैन, अनि मोलको त्यति उ गरेर हिँडेकै छैन, मोल पाउनै भएको छैन हामीले।
तपाईँहरू अब यहाँ एउटा सरकारी उसमा आएर चाहिँ एउटा मन्त्री आएको ठाउँमा आएर तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ, धान रोपाइँ गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई चाहिँ मलको किन अभाव, तपाईँहरूले कुरा राख्नु भएन?
खोइ अब हामीले कुरा राख्दाखेरिमा अब हाम्रो कुरा सानो मान्छेको कुरा कसले सुन्ने? अब हामी त यहाँको ज्यामी हो, हेर्नुहोस्, बोलाए आउने नबोलाए नआउने। हामीलाई त यस्तै अब यस्तै धेरै रोपे भएको बेला आउने, धान काट्ने बेला आउने, आएपछि घर बस्ने, अनि हामीलाई त थाहा नै हुँदैन।
हजुर, धन्यवाद यहाँलाई।
हस् धन्यवाद।
हजुर, यहाँ हामीले यहाँबाट कृषकहरूको आवाज पनि यहाँलाई देखाइरहेका छौँ र जहाँ चाहिँ मलको अभाव भन्ने कुराहरू चाहिँ उहाँहरूले किसानहरूले व्यक्त गरिरहनु भएको छ र विशेष गरी चाहिँ सरकारी निकायले वर्षेनी मलको अभाव हुन दिन्नौँ भन्दै गर्दाखेरि चाहिँ किसानहरूले भने मलको अभाव झेल्नु परेको छ र आकाशे पानीको भरमा बस्नुपर्ने स्थिति छ, जहाँ चाहिँ कुलो पनि लाग्दैन र त त्यहाँ अन्य विकल्पहरू पनि नभएपछि चाहिँ गरेन। नाच्दै हुनुहुन्छ, धान रोप्न आउनुभयो?
धान रोपेको आयो।
अब यो तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
को बार बार
हो, तपाईँहरूको चाहिँ धान रोप्नु भयो?
भयो सक्यो।
धान रोपिसक्नु भयो? कति छिटो रोप्नु भयो यसपालि, किन
छिटो छिटो छिटो, धेरै रोप्नु पर्दैन, अलिकति माथि रोप्ने
हो? कस्तो छ मलको अवस्था, कस्तो छ, के छ तपाईँहरूलाई धान रोपाइँको लागि?
ठिकै छ। म्याम म्याम यहाँ घर।
म्याम नमस्कार, तपाईँ पनि धान रोप्न आउनुभयो?
नमस्ते। धान रोप्न आएको, हेर्नु न आज असार 15 गते रोपेर रहेछ।
ए, सुरुवात गर्न आउनुभयो तपाईँ चाहिँ?
सुरुवात गरेको हजुर।
तपाईँको अब तपाईँ त एउटा अफिसबाट पनि आउनु भएको छ होइन? विशेष गरी चाहिँ कुन उबाट हो तपाईँ चाहिँ?
म चाहिँ बागवानी अनुसन्धानबाट आएको, राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रबाट आएको। अनि यसो आज चाहिँ 15 गते रोपेर सुरुवात गरौँ भनेर।
कस्तो रहेछ त, के पाउनु भएको छ तपाईँले कृषकहरूको अवस्था, अथवा तपाईँले पनि आफै पनि अब घरतिर रोप्ने ऊ हुन्छ होइन, के छ, के पाउनु भएको छ?
एकदम अब कृषकहरूबाट त अब राम्रै पाइरहेको छ। अब धान त सबभन्दा हाम्रो अब नेपालमा अब चाहिने अब सबभन्दा राम्रो अमूल्य चिज नै हो। अनि अब सबै नै राम्रै भइरहेछ, रमाइलो एकदम भइरहेछ, रमाइलो पनि भएछ, अब राम्रो पनि भइरहेछ।
रमाइलो पनि भइरहेछ आज। हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले चाहिँ यहाँ खुमलटारबाट जहाँ चाहिँ आज असार 15 अर्थात् धान दिवसको दिनमा चाहिँ यहाँ विभिन्न कृषक अथवा विभिन्न निकायहरूबाट, सरकारी निकायहरूबाट पनि आएर यहाँ धान रोप्नु भएको हामीले दृश्य देखाइरहेको छौँ। नमस्कार, धान रोप्न आउनुभयो?
हजुर नमस्कार। हजुर हजुर।
कति बेला आउनुभएको थियो खास आज?
8 बजे।
8 बजे आउनुभयो।
हजुर हजुर हजुर।
के के गर्नुभयो त आज?
अब धान रोप्नु सुरु गऱ्यौँ। धान त एकदम खुसीको दिन हो हजुर।
आज खुसीको दिन पनि हो होइन? के कारणले खुसीको दिन भनिदिनुहोस् न थोरै।
अब 15 गते हजुरको होइन, अब राजा रानी त रोप्नुहुन्छ, एकदम खुसी लाग्छ।
तपाईँ चाहिँ आफ्नो खेतहरू चाहिँ रोप्नु भयो कि भएन?
रोप्यो अलिअलि, थोरै थोरै रोप्यौँ, थोरै थोरै रोप्यौँ।
अझै बाँकी छ?
छ पानी नपर्नाले, पानी नपर्नाले छ।
भनेपछि तपाईँहरू अहिले आकाशे पानीको भरमा हो, कुरिरहनु भएको हो?
हजुर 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 हजुर।
अनि के छ अब यो कृषक किसानहरूको लागि त एउटा खेती गर्नका लागि त अब मल होइन, अन्य कुराहरू पनि आवश्यक पर्छ। तपाईँहरूलाई चाहिँ कस्तो छ अहिले मलहरूको आवश्यकता के कति छ होइन?
ठिक ठिकै हजुर हजुर, ठिक त्यस्तै त्यस्तै पाइरहनु त, पाइ त रहेको छ, थोरै थोरै पाइरहेको छ।
पाइरहनु भएको छ? एकैचोटि भनेको जति चाहिँ पाइँदैन।
हजुर पाइँदैन हजुर।
के छ तपाईँहरूको समस्या चाहिँ के छ भनिदिनुहोस् न थोरै।
अब के हुनु हजुर, अब त्यही पानी बेला अब राति पर्छ बिहानी पर्दैन। हजुर त्यही नै हजुर।
त्यही नै हो। सरकारी निकायले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँ? एउटा अब आज पनि तपाईँ यहाँ आउनु भएको छ होइन, के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर अब के भन्नु हजुर, आउँदैन।
हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले असार 15 जहाँ चाहिँ आज खुमलटारबाट यो दृश्यहरू यहाँलाई देखाइरहेका छौँ र यहाँ धेरै धेरै जुन निकायहरूबाट पनि खेत रोप्नका लागि आउनु भएको छ, हामीले दृश्य देखाइरहेका छौँ। खेत रोप्न आउनुभयो यहाँहरू?
हजुर आज
कहाँबाट आउनुभयो यहाँहरू चाहिँ थोरै भनिदिनुहोस् न।
हामी चाहिँ प्लिज
म चाहिँ अहिले यहीँ इन्टर्न गरिरहेको स्टुडेन्ट हो।
हजुर,
अनि दाईहरूको आज यहाँ फेरि बिहान प्रोग्राम पनि रहेछ, म चाहिँ अलिक छिटो आएँ अनि जे होस् रमाइलो भयो आज।
अफिस हामी चाहिँ
रमाइलो भयो। के पाउनु भएको छ अब तपाईँ? अब हामी एउटा कृषकको लागि चाहिँ खुसीको दिन पनि हो असार 15 होइन, जहाँ चाहिँ हामीले वर्षभरिका लागि उब्जाउ गर्छौँ होइन, आज ऊ छ।
हजुर हजुर।
अब के लाग्दो रहेछ तपाईँहरूलाई किसानको समस्या के बुझ्नुभयो तपाईँहरूले, के उ गर्नुभयो यसबाट चाहिँ?
किसानको समस्या भन्न पर्दाखेरि अब किसानको मात्र भन्दा पनि देशमै एग्रिकल्चरको समस्या, दुई तिनवटा एक दुई बिघामै कृषि गर्ने अनि सबैजना त्यसमै इन्भल्भ हुने। नेपालको कन्टेक्स्टमा 60%भन्दा माथि एग्रिकल्चरिस्टहरू छ, फार्मर्सहरू छ। त्यो सबैजना मान्छे एग्रिकल्चरमै इन्भल्भ भएको भएर बिग्रिरहेको हो। किनभने हामीले चाहिँ एग्रिकल्चर चाहिँ बढाउनु पर्ने हो, प्रोडक्सन बढाउनु पर्ने हो, तर फार्मर्स चाहिँ घटाउनु पर्ने हो कि। त्यसमा चाहिँ अब होइन, फार्मर्स सबै, म पनि अहिले घर घर के गर्ने भने चाहिँ एग्रिकल्चर कृषि गर्ने, त्यो खालको माइन्डसेटले गर्दाखेरि सबैजना कृषि किसान भनेपछि ओहो यो त नराम्रो पेसा हो कि भन्ने टाइपको मानसिकतालाई चाहिँ चेन्ज गर्नुपर्छ।
अहिले उल्टो भइरहेछ। हस्, धन्यवाद यहाँलाई।
त्यही हो। हस्, thank you.
हजुर,
हजुर हामी चाहिँ हामी सांस्कृतिक संस्थानबाट आएका हौँ। हामी चाहिँ अब अफिसकै प्रोग्राम पनि थियो, प्लस अब हाम्रो एउटा असारे गीतको एउटा सुटिङ पनि थियो, हाम्रो अफिसकै एउटा गीत होइन, अफिसकै गीतको हामी एउटा छायाङ्कन पनि गरिरहेका छौँ। अब जस रमाइलो भइरहेको छ, जस अब थोरै बाँकी छ। जस म चाहिँ गीतकार चाहिँ होइन, गायक चाहिँ होइन, म चाहिँ डान्स गर्ने हो।
थोरै एउटा गीत पनि गाइदिनुहुन्छ कि? थोरै अब गाउन त
मलाई चाहिँ हामी चाहिँ म सांस्कृतिक संस्थानको चाहिँ म डान्सर हो। सो मेरो गीत मैले गाउँथेँ होला, मेरो भोइस राम्रो छैन है, त्यही भएर मलाई चाहिँ सबैभन्दा मलाई मन नपर्ने भोइस भनेको मेरो आफ्नै हो।
हजुर।
त्यही भएर मैले यो गाउन चाहेन। नाच्नु छ भने चाहिँ अब अघि पनि नाचिरहेको थिएँ, अब जसले सायद फुटेजहरू देख्नु भएको थियो होला। डान्स चाहिँ अब म गर्छु जस्तो पनि, अब गीत चाहिँ मेरोबाट चाहिँ यो चाहिँ एकदमै गाह्रो, सरी नै भन्नुपर्छ।
Sorry भन्न चाहन्छु होइन।
अब नेपालको अहिलेको कृषि भनौँ न एउटा कृषि प्रधान देश भनेर चिनिन्छ नेपाललाई, तर पछिल्लो समय हामीले हेर्ने हो भने सबै धेरै जस्तो बाहिरबाट आयातको हामी भर पर्नुपर्ने स्थिति छ क्या, जुन मात्रामा उत्पादन हुनुपर्ने अब गाउँघरका खेतीबारीहरू अहिले बाँझो हुँदैछन् होइन। तपाईँले चाहिँ समग्रमा के पाउनु भएको छ? एउटा युवा पुस्ता हुनुहुन्छ तपाईँ पनि,
म यस्तो खासमा यसको लागि चाहिँ बुझ्नको लागि चाहिँ यो यही फिल्डमा चाहिँ कृषिमै सानैदेखि एउटा त्यसमै आबद्ध हुनुपर्छ। मेरो चाहिँ कस्तो भयो भनेपछि हामी मिडल फ्यामिली भएको कारणले भए तापनि हामीले चाहिँ कहिले पनि घरमा चाहिँ हाम्रो खेतबारी नभएको कारणले चाहिँ यो विषयमा चाहिँ मलाई त्यस्तो धेरै जानकारी चाहिँ थिएन। तर अहिले चाहिँ हामी यो गाउँघरमा चाहिँ कसैको मेलापात जाँदाखेरि चाहिँ हामी अलिकति रोप्न जाने, त्यो पर्म भन्छ नि त होइन, पर्म पैँचो भन्ने त्यस्तो गरेर जाँदाखेरि चाहिँ मजा आउँथ्यो होइन। सो अहिले चाहिँ यो कृषिमा चाहिँ अब त्यो हो, कृषि प्रधान देश मात्रै हो, सीमित त्यतिमा मात्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति देखाउनको लागि मात्रै हो कि जस्तो पनि देखियो क्या।
त्यो चाहिँ यो त नेपालमा त्यो अहिले चाहिँ जहाँ पनि त्यही नै हो। किनभने अब तपाईँ पनि अब जस्तो अहिले हाम्रो असार 15 गते मात्रै रोपेर धान रोपेर वर्षभरि खाना त पुग्दैन नि त होइन। त्यो त यो अहिले देखावटीको लागि नै हो। यो हेर्नु, यो दुईवटा पाटा हामीले अहिले रोपेको, यो सबैजनाले मन्त्रीजी पनि आउनुभयो, उहाँ मन्त्रीजीले पनि देखाउनकै लागि रोप्न आउनुभएको। किनभने यो सधैँभरि उहाँ रोप्नु त होइन नि, उहाँ देखाउनु, उहाँले चाहिँ रोपेको देखेर मान्छेलाई अलिकति मोटिभेट होस् भन्ने कुरा त्यो देखाउनको लागि हो। अहिले हामी पनि आएको जति पनि यहाँ खेलिरहनु भएको छ, उहाँ यो रोप्छु भनेर आउनु भएन कि रमाइलो गर्नको लागि। उहाँलाई थाहा छैन, इभन मलाई पनि थाहा छैन यो विषयमा, त्यति जानकारी चाहिँ छैन। तर यही हो कि असार 15 गते भनेको चाहिँ हामी नेपाली भनेको एउटा कृषकको सन्तान हौँ। हामी चाहिँ यो आजको दिन भनेको हामीले सबैलाई विशेष रहेको छ। त्यही कारणले चाहिँ यो हाम्रो चाहिँ एउटा सांस्कृतिक संस्थानको एउटा यस्तै संस्कृति कल्चरलाई नै जोगाइराख्ने भएको कारणले चाहिँ आजको दिनमा चाहिँ हामी यहाँ आएर खुमलटारमा आएर मजाले एउटा त्यही रूपमा चाहिँ यसै असारको गीतलाई नै चाहिँ असारे महिनाको असारे गीतलाई चाहिँ आधारित गरेर हामी एउटा छायाङ्कन पनि गर्दैछौँ। अब हामीले गर्नुपर्ने कर्तव्य हाम्रो तर्फबाट गरेका छौँ। अब त्यो चाहिँ सरकारको निकायबाट गर्ने कर्तव्य सरकारले गर्नु पर्यो। अब त्यही त हो नि।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुर, हामीले चाहिँ यहाँ खुमलटारबाट यो दृश्य यहाँलाई देखाइरहेका हौँ, जहाँ चाहिँ एउटा रोपाइँ पनि सकिसकेको छ। अहिलेको स्थिति हामीले देख्न सक्छौँ, त्यहाँ ट्र्याक्टर पनि राखिएको छ। केही समय अगाडि यहाँ मन्त्री पनि आइपुग्नु भएको थियो र मन्त्रीले पनि यहाँ धान रोपाइँ गरेर चाहिँ गर्नुभएको थियो। यो दृश्य पनि हामीले देखाइरहेका छौँ। यहाँ हामीले यहाँ धान रोप्न आउने दिदीबहिनीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। नमस्कार, तपाईँ चाहिँ यतैबाट हुनुहुन्छ कि कहाँबाट आउनुभयो?
नमस्कार, हामी धापाखेलदेखि हो।
ताबाखेलदेखि। यही धान रोपाइँकै लागि आउनुभयो हो?
हजुर,
तपाईँहरूको चाहिँ यो धान रोप्ने कार्यक्रम चाहिँ छ कि छैन? तपाईँहरू आफ्नै चाहिँ के रोपिसक्नु भयो कि रोप्न बाँकी छ?
आफ्नै पनि छ, रोप्न बाँकी नै छ हाम्रो त।
किन ढिला भयो त, के कारणले?
हाम्रो चाहिँ यता होइन, हाम्रो चाहिँ दोलखातिर हो, टाइमै भएको छैन, साउनमा रोप्छौँ त्यही भएर हो।
ए, साउनमा रोप्नुहुन्छ। तपाईँ त दोलखाबाट हुनुहुन्छ, तपाईँले अब वर्षेनी धान रोपिरहनु भएको छ। विशेष गरी किसानका लागि समस्या चाहिँ के छ भनिदिनुहोस् न थोरै। अब हामीले समयमा मल पाउँदैनौँ, पानी आकाशको पानीको भर पर्नुपर्छ होइन, के छ तपाईँहरूको विशेष समस्याहरू के के छन् भन्नुहोस् न?
पर्ने हजुर। सिँचाइको समस्या छ, अनि अब टाइममा मल नआइपुग्ने, अब उच्च बिउ बिधान अब राम्रो बिउ बिजन नपाउने समस्या त्यही नै हो गाउँतिर।
हाम्रो त्यही
अहिले पनि त्यही छ समस्या?
अहिले नि भने जस्तो जे होस् भने जस्तो सुविधा भएको छैन गाउँमा। हजुर,
अब यो सरकारी निकायले त अब यस वर्ष मल अभाव भयो भन्दै गर्दाखेरि अब चाहिँ किसानको लागि मल अभाव हुन नदिन भन्दै अब मलहरू आयात गरिरहेछौँ भन्ने कुराहरू दिनुहुन्छ, आश्वासन दिनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ त्यो तपाईँहरूले चाहिँ त्यो सुविधा पाउनु भएको छ कि छैन त?
सुविधा पाएको छैन भनौँ कसरी, छ भनौँ कसरी, अब टाइममा भनेको टाइममा आइपुगेको छैन। अब सुविधा पाएको छ भनौँ भनेदेखि अब हाम्रो टाइममा मल बिउ पाएको छैन, अब पाएको छैन भनौँ भने अब भन्नेहरूले भनिरहेछन्,
त्यही हो होइन, उहाँहरूले भनिरहनुहुन्छ आफ्नो चाहिँ।
हामीले पाएको छैन।
हस्, धन्यवाद यहाँलाई। तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म ठैबाबाट हो।
बाट। तपाईँ पनि यहाँ धान रोप्नको लागि आउनुभयो।
हजुर, धान रोप्नै लागि होइन, हामी बोलाएर आएको, हामी अस्तिदेखि नै आएको हामी 6-7 दिन भइसक्यो आएको यहाँ।
खास चाहिँ आज के रमाइलो हुन्छ भनेर अथवा तपाईँहरूलाई बोलाएर आउनुभयो? 6-7 दिनदेखि के गरिरहनु भएको छ त?
धानै रोप्यो हो।
धानै रोपिरहनु भएको छ। अब आज चाहिँ असार 15 होइन, किसानहरूको लागि त एउटा विशेष दिन पनि हो, रमाइलो पनि हुन्छ होइन, एउटा अब सुरुवात पनि हो एउटा भनौँ न। के छ तपाईँहरूको चाहिँ समस्या के छ, के छ तपाईँहरूको पनि एउटा धान रोपाइ त बाँकी नै होला, के छ
हाम्रो रोपिसक्यौँ म्याम, रोपिसक्यौँ। हाम्रो कुलामुनि नै हो। अब मलको चाहिँ समस्या नै हो, पानीको चाहिँ समस्या छैन। कुलामुनि नै धान रोपाइ।
अहिले? मल अहिले पनि समस्या छ तपाईँहरूलाई चाहिँ?
हजुर, समस्या नै छ, त्यही हो।
के छ, कसरी गरिरहनु भएको छ त?
अब मल बिना रोपिरहेका छौँ भन्नु पऱ्यो, त्यही नै हो।
यो चाहिँ वर्षेनीको समस्या हो अथवा यो वर्ष मात्रै?
वर्षेनीकै समस्या हो। रोप्ने बेलामा कहिले पनि मल हुँदैन, त्यही हो। बिचमा आइदिन्छ, बिचमा आउने बेलामा पसाइसकेको हुन्छ, त्यही हो। पुरा फल्थ्यो भने आधा राम्रो दाना हुन्छ, आधा भुस हुन्छ, त्यही हो।
भनेपछि कम उत्पादनमा नै कमी आउँछ।
कम उत्पादन हुन्छ। हजुर,
धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, हामीले यहाँ किसानसँग पनि प्रत्यक्ष प्रसारण मार्फत कुराकानी गऱ्यौँ र हामीले विशेष गरी आज असार 15 अर्थात् धान दिवसको अवसरमा चाहिँ यो खुमलटारबाट यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत यो दृश्य देखाइरहेका छौँ र हामीले विशेष गरी चाहिँ यस वर्षको धान उत्पादनको अवस्था र गत वर्षको अवस्था कस्तो थियो, माग कति हो र उत्पादन कति हो, यस वर्षको कति उत्पादन गर्ने लक्ष्य लिएको छ र समयमै जुन धान रोप्ने कार्यक्रम छ त्यो पनि सम्पन्न हुन्छ या हुँदैन, कति प्रतिशत धान रोपाई चाहिँ समयमै सम्पन्न हुन्छ भन्ने विषयमा पनि यहाँलाई जानकारी दिने नै छौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान हामी हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।